जय श्री राधे, जय श्री कृष्ण। यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल एस्ट्रोलोजी कन्सल्टेन्ट नेपालमा। म हजुरहरूको साथमा ज्योतिषी कमन पौडेल उपस्थित भएको छु। आज म हजुरहरूलाई विशेष गरेर वार्षिक राशिफलको बारेमा बताउने छु। वार्षिक राशिफल भन्दा बित्तिकै 2082 सालमा नयाँ साल लाग्दैछ हैन। 2082 सालमा 12 राशिहरूमध्ये सिंह राशि हुनेहरूलाई कस्तो रहनेछ त? एउटा मनमा जिज्ञासा आउँछ नि त, अब नयाँ साल लाग्यो, नयाँ साल लागिसकेपछि मेरो जीवनमा केही नयाँ चिज हुन्छ कि हुँदैन भनेर सबैको मनमा चाहिँ एउटा जिज्ञासा र सबैको धेरै त्यही कमेन्ट आएको हुनाले चाहिँ मैले हजुरहरूलाई चाहिँ वार्षिक राशिफलको बारेमा बताउँदैछु। मेषदेखि कर्कट राशिसम्म मैले बताइसकेको छु। कर्कट राशिसम्म बताइसकेपछि अब सिंह राशिको पालो आएको छ। सिंह राशिमा जन्म लिनुभएको छ या चाहिँ सिंह लगनमा राशिमा जन्म लिनुभएको छ भने हजुरको लागि यो भिडियो अत्यन्त आवश्यक पर्न जान्छ। र मेरो युट्युब च्यानलमा पहिलोपल्ट आउनुभएको छ भने कृपया सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। कहाँबाट हजुरहरूले हेर्दै हुनुहुन्छ, आफू बसिरहेको स्थान कमेन्ट गर्नुहोस्। कुन ठाउँबाट हामीलाई हेर्दै हुनुहुन्छ, देश विदेश कुन ठाउँबाट हेर्दै हुनुहुन्छ अवश्य पनि कमेन्ट गर्नुहोला। र यदि हजुरलाई कुनै पनि जिज्ञासाहरू छ, चिना कुण्डली हेर्न चाहनुहुन्छ होइन, मेरो जीवनमा के कस्ता ग्रह दशा चलिरहेका छन्, समस्याहरू आइरहेका छन् भने के समस्याले यस्तो भइरहेको छ भनेर चाहिँ जान्न चाहनुहुन्छ भने स्क्रिनमा रहेको नम्बरबाट हामीलाई वाट्सएप, भाइबर, इमो होइन, इमोमा मेसेज गर्न सक्नुहुनेछ। अब हजुरहरूलाई 2082 साल के कस्तो रहला त? एउटा नयाँ साल लाग्दा बित्तिकै सबैको मनमा आउने प्रश्न भनेको यही नै हो। र पनि हजुर 2082 साल भनेको चाहिँ विशेष साल भनेर पनि बुझिन्छ, किनकि 2.5 सालपछि शनिदेवले ग्रह चेन्ज गर्नुभएको छ। हजुरको जीवनमा धेरै चेन्ज आउँछ हैन, कस्तो चेन्ज आउँछ भनेर त्यही राशिले नै बताउने हो। आज म त्यही कुरा चाहिँ हजुरहरूलाई बताउने छु। सर्वप्रथम हामीले राशिफल जान्नुभन्दा पहिला चाहिँ हामीले ग्रह चाहिँ कुन कुन राशिमा गएर बसिरहेका छन् यो सालमा हैन, कुन कुन ग्रहको ठुलो भूमिका हुन्छ भनेर बुझ्नुपर्ने अत्यन्त आवश्यक पर्छ। जस्तै हजुरले यो साल भनेको 2082 सालमा ग्रहको अवस्था हेर्दाखेरि बृहस्पति देव चाहिँ वृषभ राशिलाई छोडेर मिथुन राशिमा आएर गोचर गर्दै हुनुहुन्छ। शनिदेवले कुम्भ राशिलाई छोडेर मीन राशिमा आएर गोचर गर्दै हुनुहुन्छ र राहुदेवले मीन राशिलाई छोडेर वक्री भएर कुम्भ राशिमा आएर गोचर गर्नेवाला हुनुहुन्छ। कहिलेबाट भन्दा जेठको 4 गतेबाट। हजुरको अब यसैको आधारमा हजुरलाई यो 2082 साल कस्तो रहला त भन्ने कुरा चाहिँ बताउने हो। पहिलो नम्बरमा हामीले 2082 साल लागिसकेको छ। हजुरले सोचेको आँटेका कामहरू पूर्ण रहोस्। 2082 सालको सम्पूर्ण भक्तहरूलाई शुभकामना छ। र साथै अब हामीले ग्रहहरूलाई भन्दाखेरि पहिलो कुरा के हुन्छ भने धेरैजनाले चाहिँ के होला कस्तो होला भन्ने प्रश्न गर्नुहुन्छ, तर हामीले कुण्डली हेर्ने, राशिफल हेर्नु भनेको चाहिँ हजुरको घटनाहरूलाई मात्र जान्ने होइन कि हजुरले आफ्नो जीवनमा के चेन्ज ल्याउनु पर्छ त। नयाँ साल लाग्दैमा हजुर जीवनमा चेन्ज ईश्वरले चेन्ज ल्याइदिने होइन कि स्वयं हजुरले के चेन्ज चाहनुहुन्छ त होइन। यो कुरा चाहिँ विशेष महत्त्वपूर्ण हुन्छ। जब हजुर चेन्ज हुनुभयो भने बल्ल ग्रह चेन्ज हुन्छ। जब हजुरै चेन्ज हुनुहुन्न, उही किसिमकै हुनुहुन्छ होइन, त्यसपछि ग्रह पनि त उही हुन्छ नि त। यत पिण्डे तत् ब्रह्माण्डे भनेको छ। स्वयं चेन्ज हुनुहोस्, त्यसपछि बल्ल ग्रह चेन्ज हुन्छ। हजुरलाई ग्रहले के गर्न भनिरहेको छ, कसरी गर्न भनिरहेको छ, त्यो कुरा चाहिँ मेन महत्त्व हुन जान्छ। सिंह राशि, सिंह राशिको मालिक सूर्यदेव हुन जान्छ। हजुरको इष्ट देवता सूर्यनारायण भगवान हुनुहुन्छ, या हजुरले राम भगवानलाई पनि बुझ्न सक्नुहुनेछ होइन। राम भगवानको पूजा आराधना गर्न सक्नुहुन्छ आफ्नो राशिलाई बलवान गराउनको लागि। र हजुरको अब यो समयमा शनिको ठुलो भूमिका हुने भएको हुनाले शनि ग्रहबाट स्टार्ट गर्नेछौँ। शनिदेव हजुरको राशिबाट अष्टम स्थानमा गएर विराजमान हुनुभएको छ। अष्टम स्थान, पहिलो कुरा त हामीले अष्टम स्थान भनेको कुन राशिलाई छोडेर कुन राशिमा जाँदै हुनुहुन्छ त भन्दा सप्तम भावलाई छोडेर, सप्तम भावमा कुम्भ राशि पर्न गएका थिए अहिलेसम्म होइन। 2082 साल लागिसकेपछि सप्तम भावलाई छोडेर मीन राशि अष्टम भावमा गएर विराजमान हुँदै हुनुहुन्छ। अब यो अहिलेसम्म त हजुरलाई सप्तम भावमा बसेर लग्नलाई देखिरहेका थिए होइन। लग्नलाई देख्नु भनेको चाहिँ हजुरको एउटा स्वयं ढिला सुस्ती भएको महसुस हजुरलाई महसुस गराइरहेको थियो ग्रहले। काम बन्ला बन्ला जस्तो गराइदिने होइन, र काम चाहिँ नहुने गराइदिने। कसैको कसैको चाहिँ यो समयमा भयो, किनकि सप्तम भाव भनेको केन्द्रको भावमा स्वगृही पनि भएका थिए होइन, त्यो अवस्थामा कसैको त काम पनि भयो, राम्रो भयो, तर सम्पूर्णलाई चाहिँ यो समयमा चाहिँ भएन। किन भएन? अब चाहिँ हजुरलाई सप्तम भावलाई छोडेर अष्टम भावमा आउँदै हुनुहुन्छ, विशेष ध्यान दिनुहोस्। अष्टम भाव भनेको गुप्तको भाव हो, अष्टम भाव भनेको सङ्घर्ष दुःख कष्टको भाव हो। त्यो भावमा शनिदेव जाँदै हुनुहुन्छ। शनि के हो त? शनि भनेको कर्मको कारक ग्रह। जब शनि हजुरको सप्तम भावलाई छोडेर अष्टम भावमा जाँदाखेरि हजुरलाई एउटा कार्मिक कुरा गर्दाखेरि, कर्ममा कुरा गर्दाखेरि, हजुरको कार्यक्षेत्रमा कुरा गर्दाखेरि हजुरलाई अलिकति कार्यक्षेत्रमा चाहिँ असफल गराइदिने, विघ्न बाधाहरू आउने, सोचे जस्तो नहुने होइन, त्यस्तो कन्डिसन चाहिँ गराइदिनेछ। त्यत्तिकै त हजुरको स्लो भएको थियो, त्यसमाथि गएर शनिदेव हजुरको अष्टम स्थानमा गएर बस्नुभएको छ। शनि मात्र नभएर केतु फेरि लग्नमा गएर बस्नुभएको छ होइन, केतु लग्नमा, सप्तममा राहुदेव अनि बृहस्पति हजुर कुण्डलीमा चाहिँ शुभ नै रहनेछन्। कुरा गर्दाखेरि हजुरको अष्टम भावको शनिलाई कुरा गर्दाखेरि शनि अष्टम भावमा गएर हजुरलाई चाहिँ पहिलो कुरा त हो, यदि लाभ ती व्यक्तिहरूलाई हुन्छ जो व्यक्तिले चाहिँ अलग तरिकाले चाहिँ कमाउने सोच गरिरहनु भएको छ, भनेको सोझो तरिकाले नै गलत तरिकाले सोच गरिरहनु भएको छ भने हजुरको कस्तो बनिन्छ भने चाहिँ सप्तम भावमा बसेको अष्टम भावमा बसेको शनिले दोस्रो भावमा गएर चाहिँ देख्नेछन्। पैसाको कुरामा चाहिँ पैसा आउने कुरा चाहिँ आइरहनेछ, कर्ममा स्लो हुन्छ, त्यो चाहिँ अनिवार्य छ। हजुरको कामहरू ढिला हुने, सुस्त हुने, कामहरू बिचमा रोकिने, कुनै चिजको लागि हजुरले प्लान गर्नुभएको छ भने ती प्लानहरू बिग्रिने होइन, त्यस्ता खालका योगहरू बनिरहेका छन्। मेन ध्यान दिनुपर्ने कुरा के छ त भने हजुरले 2082 साल जेठको 4 गतेसम्म हजुरले विशेष ख्याल गर्नुपर्ने हुन्छ। शनि र राहुको हजुरको चाहिँ योग बन्ने छ अष्टम भावमा। यो भनेको एउटा विष योग, श्रापित दोष, पितृदोष पनि भनिन्छ, या चाहिँ श्रापित दोष हो। श्रापित दोष भन्न जाँदाखेरि चाहिँ हजुरको जीवनमा ठुलो चेन्ज आउँदैछ न, अथवा चाहिँ हजुर कुनै चिजमा फस्नु हुँदैछ होइन, यसरी पनि बुझ्न सक्नुहुनेछ। अष्टम भावमा जब शनि र राहुको गोचर हुन्छ, आयुको लागि राम्रो, हजुरको आयुको वृद्धि गराइदिनेछन्। तर अरू फिल्डको लागि चाहिँ शनि अष्टम भावमा चाहिँ त्यस्तो राम्रो चाहिँ मानिँदैन, अरू क्षेत्रको लागि राम्रो मानिँदैन। किन माने सप्तमेश हजुरको अष्टममा गएर बस्छन्, बिजनेस व्यापारमा डामाडोल गराइदिन्छन् पहिलो कुरा। दोस्रो, भर्खरै हजुरले सुरु गर्नुभएको थियो भने या चाहिँ सुरु गर्दै हुनुहुन्छ भने विशेष होसियार हजुरको जन्मकुण्डलीमा के कस्ता योगहरू बनिरहेका छन् त्यो नहेरिकन हजुरलाई चाहिँ सुरु चाहिँ नगर्नु होला। जस्तो कुरा हुन्छ, यदि विवाह गरिसक्नु भएको छ भने विवाहमा हजुरको चाहिँ समस्या आइदिनेछ। अष्टम भावमा गएर बसिरहेको छ, पास्टका कुराहरूले, कुनै गुप्त भित्री कुराहरूले चाहिँ हजुरको चाहिँ समस्या ल्याइदिन्छ। भित्री कुराहरूको पास्टका कुराहरूले हजुरलाई चाहिँ समस्या ल्याइदिनेछ पहिलो कुरा। दोस्रो कुरा हुन्छ सम्बन्ध भन्नाले चाहिँ हजुर चाहे हजुर प्रेम सम्बन्ध होस्, चाहे हजुर चाहिँ वैवाहिक सम्बन्ध होस्, दुइटैमा हजुरको चाहिँ समस्या आउनेछ। अब ऋणको कारक गरेर हजुरको अष्टम भावमा गएर बसिरहेको छ, ऋणको कारोबारहरू बिग्रिनेछ हजुरको चाहिँ। ऋण लेनदेनको कारोबारहरू, सिधै भन्दा लेनदेनको कारोबारहरू बिग्रिनेछ, कुनै रोगले ग्रस्त बनाइदिने खालको योगहरू बनिरहेको छ। षष्ठी अष्टम भावमा गएर बस्छ, पैसा कमाउने कुरामा कमाउनुहुन्छ, किनकि षष्ठमेश अष्टममा जानु भनेको चाहिँ एउटा विपरीत तरिकाले चाहिँ पैसा कमाउने खालका योगहरू बनेका छन्। र हजुरको मेन कुरा के हुन्छ भने सही तरिकाले कमाइरहनु भएको थियो भने अब चाहिँ माइन्ड कस्तो भन्छ भने चाहिँ होइन यस्तरी त भएन, विशेष तरिकाले गर्नुपर्छ भनेको माइन्ड चाहिँ हजुरको चाहिँ गलत तरिकातिर जान्छ यो समयमा। यो समयमा अब षष्ठमको मालिक अष्टममा बस्दाखेरि हजुरले स्वयंलाई बदलाव चाहना, ग्रहले चाहिँ बदलाव चाहिरहेको छ होइन, हजुरले चाहिँ के चाहनुहुन्छ भन्ने कुरा हो। किनकि हजुर त सप्तमेशलाई त्यागेर अष्टममा आउनुभएको छ, सप्तम भावलाई त्यागेर अष्टम भावमा आइरहनु भएको छ। बदलाव त हजुरले गरिसक्नु भएको छ, पहिले बदलाव गरिसक्नु भएको छ। अष्टम भावमा केवल बदलाव त चाहनुहुन्छ त केवल पैसाको कुरा मात्र बदलाव छ कि हजुरको चाहिँ, यानि कि पैसा कसरी बढी कमाउने, जुन क्षेत्र जति कमाउनु भएको थियो त्योभन्दा बढी कति कमाउने अथवा कसरी कमाउने भन्ने कुरामा चाहिँ हजुरको बदलाव हुने हो होइन। या चाहिँ कर्ममा बदलाव ल्याइदिनेछ, काममा बदलाव आउनेछ हजुरको। किनकि शनि अष्टम भावमा बसेर कर्म स्थानमा देखिरहेका छन्, कर्म यानि कि दशम भावमा गएर देखिरहेका छन्। अब अष्टम भावमा बसेको शनिले दशम भावमा देख्दाखेरि एउटा जिम्मेवारी अथवा चाहिँ कार्य वहन गर्नुपर्ने कन्डिसन ल्याइदिनेछ।
भार हजुरलाई चाहिँ एकदम कामको सिलसिला होस् या चाहिँ कुनै पनि फिल्डमा चाहिँ एकदम कामको भार आउनेछ हजुरलाई होइन। र शनिले देखिरहेको छ कर्मलाई, काम त त्यत्तिकै नै सोलो चलिदिन्छ हजुरलाई। एक त अष्टम भावमा गएर बसेको हुनाले सब चिज छोडिदिन्छु भन्ने भाव आउँछ, त्यसमाथि गएर झन् शनिको दृष्टि पर्नेछ, त्यति कामहरू सोलो गराइदिनेछ हजुरलाई। सप्तम भावमा बसेर सप्तम अष्टम भावमा गएर बसेको छ, त्यही शनिदेवले चाहिँ हजुरको धनको भावमा गएर देख्ने होइन, हजुरको इष्टमित्र आफन्तजनहरू, इष्टमित्र आफन्त पैतृक सम्पत्तिमा गएर देख्नु, यिनी चिजमा विवाद गराइदिनेछ। पैतृक सम्पत्तिमा लफडा पर्ने या चाहिँ इष्टमित्रहरूसँग घनिष्ठ भए तापनि हजुरको चाहिँ मतान्तर गराइदिने खालका योगहरू बनिरहेका छन्। त्यही शनिदेवले पञ्चम भावमा दृष्टि राख्दैछन्। पञ्चम भाव भनेको हजुर विद्यार्थीहरूको लागि मेन कुरा हो। विद्यार्थीहरूको लागि यो समय भनेको चाहिँ अलिकति कष्टकारक चाहिँ भन्न मिल्दैन। किन मिल्दैन भनेको शनिको दृष्टि भए तापनि हजुरलाई बृहस्पतिले आफ्नै घरमा देखिरहेका छन्। यो समयमा शनिको दृष्टि परिरहेको छ, जिम्मेवारी बनाइदिनेछ। बृहस्पतिको दृष्टि परिरहेको छ, हजुरलाई चाहिँ अझै पढाइमा उत्कृष्ट बनाइदिनेछ यो समयमा। पञ्चममा दृष्टि परेको शनि र बृहस्पतिको दृष्टि परेको हुनाले चाहिँ पढाइको चिजमा चाहिँ राम्रो गरेर, तर यदि प्रेम सम्बन्धमा हुनुहुन्छ भने चाहिँ सम्बन्धको कुरा चाहिँ यसले चाहिँ तहस नहस बनाइदिनेछ। किन शनिको दृष्टि भनेको कुनै पनि सम्बन्धमा चाहिँ तहस नहस गराइदिने, जस्तै प्रथम सन्तान या चाहिँ स्वास्थ्यमा समस्या आइदिने, प्रथम सन्तानको स्वास्थ्यमा समस्या आइदिने होइन, यावत कुराहरू देखिनेछ। र शनिको दृष्टि हजुरको पञ्चम दृष्टिमा पर्दाखेरि यो पेट जन्ने समस्याहरू आउनेछ, पेट जन्ने समस्या दिक्कतहरू आइदिने खालका योगहरू पनि बनिरहेका छन्। अष्टम भावमा बसेको शनिदेवलाई जबसम्म हजुरले सिंह लगाएर सिंह राशि व्यक्ति हुनुहुन्छ हजुरको लागि अष्टम भाव भनेको कष्टकारक। अष्टम भाव भनेको चाहिँ गर्ने जुन किसिमको हजुरले मेहनत गरिरहनु भएको छ त्यो मेहनत हजुरको चाहिँ मेहनत नै रहनेछ, त्योभन्दा बढी चाहिँ रहने अथवा मेहनतको जुन फल हुन्छ त्यो चाहिँ प्राप्त गर्न बहुत गाह्रो हुनेछ। किनकि हजुरको अष्टम भावमा गएर शनि गएर बसिरहेको छ। अष्टम भावको शनि केही चिजको लागि राम्रो छ तर धेरै चिजको लागि चाहिँ हानिकारक नै छ भनेर पनि बुझ्न सक्नुहुन्छ। किनकि शनि अष्टम भावमा गएर बसेर कर्ममा देखेको छ, धनमा देखेको छ, इष्टमित्रमा देखेको छ, पैतृक सम्पत्तिमा देखिरहेको छ होइन, सन्तानमा देखिरहेको छ, प्रेम सम्बन्धमा देखिरहेको छ भनेको हामीलाई चाहिने जुन जुन चिज हो त्यसैमा शनिको दृष्टि परिरहेको छ भने त्यो चिजमा त समस्या ल्याइदियो नि त। त्यसैले के गर्ने त, अहिलेदेखि हजुरले एउटा के गर्नुहोस् भने मीन राशिमा गएको शनि छ, जस्तै हजुरले नयाँ साल लाग्दाखेरि एक जोड चप्पलहरू होइन दान गर्नुहोस्। सर्वप्रथम दान एक जोड चप्पलहरू जुत्ताहरू दान गरिदिनुहोस्। र दोस्रो कुरा हुन्छ कुनै एउटा जुन हजुरले चाहिँ जीवनमा गरिरहनु भएको खाइरहनु भएको थियो त्यस्ता केही चिजहरू त्याग दिनुहोस्। मीन राशिमा गएको शनिले चाहिँ त्याग भन्छ कि अथवा चाहिँ त्याग्नु, कुनै चिज त्याग्नु भन्छ। यदि जीवनमा बदलाव चाहनुहुन्छ, सही चाहनुहुन्छ भने नयाँ साल लाग्दा बित्तिकै शनिबारको दिन पारेर हजुरले एक जोडी चप्पल जुत्ता दान गर्नुपर्ने हुन्छ। दोस्रो कुरा हुन्छ हजुरले केही न केही चेन्ज अर्थात् हजुरको जीवनमा केही न केही चेन्ज ल्याउनै पर्ने हुन्छ। चेन्ज ल्याउनुहोस्, हजुरको चाहिँ आहार विहार शुद्ध गरेर अथवा केही चिज छोडेर, मैले केही समयको लागि 2.5 वर्षको लागि मैले यो चिज खाँदैन अथवा केही नसा जस्तो चिज खानु त्यो छोड्दै भन्ने होइन, केही चिज मन पर्थ्यो भने चाहिँ त्यो मन पर्ने प्रिय वस्तु हजुरलाई चाहिँ छोड्ने। किनकि प्रिय वस्तु किन हुन्छ भन्दा त्यहाँ शुक्र उच्च भएर बसेको हुन्छ नि त। काल पुरुष कुण्डलीमा चाहिँ मीन राशिमा शुक्र उच्च भएको हुन्छ, त्यो प्रिय वस्तु चाहिँ हजुर छोड्नुपर्ने हुन्छ। निनमा समस्या आउँछ हजुरलाई, निनमा समस्याहरू आउने देखिन्छ होइन। र एउटा जुन किसिमले हजुरले त्यो पैसा कमाइरहनु भएको थियो त्योमा चाहिँ सोलो मोसन आइदिन्छ। अब हजुरलाई जुन किसिमले आइरहेको थियो पैसा त्यो किसिमले चाहिँ आउँदैन। अब चाहिँ पैसा चाहिँ आउन चाहिँ आइरहेको हुन्छ तर चाहिँ लिमिटमा आइरहेको हुन्छ, त्यस्तो खालको छ। अब जब गर्ने व्यक्तिको लागि त एउटै किसिमको हुने भयो होइन, त्यसमा जो बिजनेस गर्नुहुन्छ उहाँहरूको लागि। अब बृहस्पति गएर हजुरको वृषभ राशिलाई छोडेर कर्मस्थानमा हुनुहुन्थ्यो बृहस्पति, लाभ त हजुरले पहिले निकालिसक्नु भएको छ। 2081 सालमै हजुरको थियो, राम्रो युग थियो, कसरी बिताउनु भयो भन्ने कुरा हो होइन। किनकि हजुरको चाहिँ दशम स्थानमा बसेको बृहस्पतिले जो व्यक्ति एउटा सरकारी जागिरको लागि खोजीमा हुनुहुन्छ, प्रयास गरिरहनु भएको कि जब प्राप्त होस् भनेर प्रयास गरिरहनु भएको छ भने उहाँहरूको लागि यो समय भनेको राम्रो हो।
राम्रो किन छ त भने अष्टम दशम भावलाई छोडेर बृहस्पति एकादश भावमा गएर गोचर गर्दै हुनुहुन्छ। यो पक्षमा राम्रो, तर शनिदेव हजुरलाई चाहिँ ढिला सुस्ती गराइदिनेछ। जडलाई छोड्नुहोस्, त्यही भएर मैले भने त हजुरको एउटा कुनै न कुनै चिज हजुरले त्याग गर्नै पर्ने हुन्छ। जब त्याग गर्नुहुन्छ तब बृहस्पति बलवान हुनेछ। दशम भावमा बसेको बृहस्पति हजुरको एकादश भावमा गएर बसिरहेको, समाजसँग जोडिने, धार्मिक क्षेत्रहरूमा चाहिँ हजुरको चाहिँ मान सम्मान हुने खालको योगहरू बनिरहेको छन्। बृहस्पति एकादश स्थानमा बसिरहेको हुनाले चाहिँ विवाह नहुने व्यक्तिहरूको लागि विवाह हुने, होइन, विवाहको सम्बन्ध राम्रो देखिरहेको छ। विवाह नहुने व्यक्ति सम्बन्ध भन्दा पनि विवाह नहुने व्यक्तिहरूको लागि चाहिँ विवाह हुने खालको योग हो। दोस्रो सन्तान नहुनेहरूको लागि चाहिँ सन्तान हुने खालको योग बनिरहेको छ। यो समयमा सन्तानको योगहरू चाहिँ हजुरको चाहना छ, होइन, तर कसैको त हुँदैन त, चाहेर पनि हुँदैन। तर यो समयमा चाहिँ हजुरको चाहना चाहिँ पूर्ति हुने खालको योग बनिरहेको छ। सन्तानको कुरामा चाहिँ सन्तान चाहिँ ढुक्क हजुरको चाहिँ यदि कुण्डलीमा पनि राम्रो योगहरू बनिरहेका छन् भने सन्तानको वृद्धिको योग बनिरहेको छ। दोस्रो कुरा, अब बृहस्पति एकादश स्थानमा बसेको हुनाले चाहिँ हजुरको तृतीय भावमा दृष्टि राख्दैछन् बृहस्पतिले। तृतीय स्थानमा बृहस्पतिको दृष्टि पर्ने अत्यन्त प्रभावशाली मानिन्छ। करियरको क्षेत्रमा अथवा पराक्रमको क्षेत्रमा शनिको दृष्टि भए तापनि बृहस्पतिको दृष्टि पर्नाले चाहिँ हजुरको शुद्धिकरण चाहिँ गरिरहेका छन्, होइन। जहाँ जहाँ हजुरको बृहस्पतिको दृष्टि पर्छ त्यहाँ जहाँ जहाँ शनिको दृष्टि पर्छ त्यहाँ बृहस्पतिको दृष्टि परिरहेको छ। अझै जोड दिनेछ, अझै धकल्नेछ, अझै मेहनत गराइदिनेछन्, हजुरलाई चाहिँ लागिरहनु पर्यो भन्ने यस्तो भाव चाहिँ हजुरलाई चाहिँ गराइदिनेछ बृहस्पतिको दृष्टि। सप्तम हजुरको त्यहाँ बसेर सप्तम भावमा पनि दृष्टि राखिरहेका छन्। सम्बन्धमा समस्या अवश्य पनि आउँछ, होइन, त्यो दुई मत छैन। तर बृहस्पतिको दृष्टि परिरहेको छ, सम्बन्धमा समस्या आएपछि हजुरलाई चाहिँ त्यसलाई कसरी पेलाउनुहुन्छ भन्ने कुरा आउँछ, कसरी चाहिँ बचाउनुहुन्छ भन्ने कुरा बृहस्पति बुद्धि दिइरहेका छन्, होइन। त्यसैले गर्दाखेरि आफ्नो सम्बन्धलाई विशेष ख्याल गर्नुहोला। केतु गएर लग्नमा सिंह राशिमा गएर केतु गएर बसिरहेका छन्, सकेसम्म सक्नुहुन्छ भने मैले जुन भने नि अघि हजुरलाई के चिज छोड्नुहोस् भनेर, यदि हजुरले चाहिँ छोड्न चाहनुहुन्छ भने माछा मासु त खानुहुन्छ होला, माछा मासु नखाने व्यक्तिहरूले अरू केही चिज छोड्नुहोस्। खानुहुन्छ भने चाहिँ माछा पूर्ण रूपले छोड्नु, माछा मासु अब खानुहुन्छ भने हजुरले खानुहोस्, तर माछा चाहिँ पूर्ण रूपले हजुरले छोडिदिनुहोस्। केतु गएर लग्नमा गएर बसिरहेको वैराग्य फेरि हुनेछ, केही पनि भने जस्तो महसुस हुनेछ। त्योभन्दा पहिला हजुर केतु दोस्रो स्थानमा थिए, भनौँ न एउटा घरायसी कुराले समस्या दिइरहेको थियो, या चाहिँ आर्थिक पाटोले समस्या दिइरहेको थियो, या चाहिँ केही चिज बेच्छु भन्नुभएको थियो, त्यो नबेचेर समस्या आइरहेको थियो, होइन। केही न केही जस्तै मुखामा समस्या आइरहेको थियो, वाणी यानि हजुरले राम्रो गरे पनि अरूले चाहिँ जस दिएकै थिएन, होइन, त्यो समस्या आइरहेको थियो। तर अब के छ भने व्यक्तिमा स्वयं गएर केतु आएको छ, के बदलाव, केतु जब लग्नमा शिरमा आउँछ, शिरमा आइसकेपछि हजुरलाई एउटा गम्भीर बनाइदिन्छ। दोस्रो कुरा आउनेछ, यो समयमा बढी कसैसँग बोल्ने मन लाग्ने छैन, हजुरलाई चाहिँ एकान्त प्रिय गराइदिनेछ। केतु लग्नमा गएर बसिरहेको छ, शिरमा चोटपटक लाग्नेछ या चाहिँ पेट जाने समस्याहरू हजुरलाई चाहिँ देखिनेछ यो समयमा। राहु गएर सप्तम स्थानमा गएर बसिरहेको छ। राहु सप्तम स्थानमा बस्दाखेरि वैवाहिक सम्बन्ध, पार्टनरसिपको जुन व्यापार बिजनेसहरू गरिरहनु भएको छ, पार्टनरसिपमा गरेको बिजनेस व्यापारहरूमा समस्या आइदिने त्यो कुराहरूको योगहरू बनिरहेको छ। केतुले हजुरको लग्नमा बसेर पञ्चमको दृष्टि राखेका छन्। मेन कुरा हो, अघि पनि बताएको छु, हजुर आफ्नो पढाइको चिजलाई चाहिँ विशेष ख्याल गर्नुहोस्, होइन। पढाइमा रोकावट आउने चान्सहरू एकदम बढी देखिन्छ र यो समयमा जेठको 4 गतेसम्म त कुनै पनि हालतमा हजुरले केही पनि नगर्नुहोस्। त्योभन्दा अघि पनि अथवा त्योभन्दा पछि पनि हजुरले चाहिँ सोच विचार गरेर अथवा चाहिँ राम्रोसँग कुण्डली नहेराइकन कुनै पनि कार्य योजनाहरू हजुरले गर्नु हुँदैन। यस्ता योगहरू बनिरहेका छन्। केतु लग्नमा गएर बसिरहेको पढ्ने विद्यार्थीहरूको लागि निरन्तर रूपमा चाहिँ केतुले चाहिँ हजुरको चाहिँ बिचमा त्यागपन या चाहिँ हजुरको चाहिँ रोकावट ल्याइदिन्छ। जस्तै केही काम गरिरहनु भएको थियो भने चाहिँ बिचमा छोड्ने मन लाग्ने छ हजुरलाई चाहिँ, होइन। केतुले हो बिचमा हजुरले गरिरहेको काम पूर्ण रूपले बिचमै रोकिदिने काम गरिदिन्छ क्या। त्यस्तो खालका चाहिँ योग बनाइदिएको हुनाले चाहिँ हजुरलाई चाहिँ यो समयमा निरन्तर रूपले लागिरहनु पर्यो। केतु लग्नमा भएको हुनाले माछा मासु सक्नुहुन्छ भने माछा मासु नखानुहोस्, यदि सक्नुहुन्न भने चाहिँ माछा खाँदै नखानुहोस्। थोरै लग्नमा केतु गएर कुल परम्परालाई चाहिँ विशेष मान्ने गर्नुहोस्, कुललाई सम्झिने गर्नुहोस्, कुलको विशेष पूजा आर्जा गर्ने गर्नुहोस्, होइन। यो चाहिँ गर्नुपर्ने देखिएको छ। अब अष्टम स्थानमा गएको शनि मेन हो हजुरको अष्टम स्थानमा गएको शनि, किनकि यो समय शनि र बृहस्पतिको धेरै ठुलो भूमिका रहनेछ। त्यसैले गर्दाखेरि अष्टम भावमा भएको शनिलाई चाहिँ विशेष रूपले हजुर प्रभावशाली नै बनाउनु पर्ने हुन्छ। सानो महिना, मङ्सिर महिना, चैत महिना हजुरलाई त्यति राम्रो महिना होइन। सानो महिना, मङ्सिर महिना, चैत महिनामा कुनै पनि कार्य योजनाहरू, नयाँ कामहरू हजुरले गर्ने सोच गरिरहनु भएको छ भने यस्ता नयाँ कामहरू हजुरले केही पनि नगर्नु होला। यो समयमा गरेका कामहरू हजुरको त्यसै पनि अवरोधहरू आइदिने त्यस्तो खालका युगहरू बन्न सक्छन् होइन। बृहस्पति हजुरको राशिबाट हेर्दाखेरि बृहस्पति पावरफुल छ। कुनै पनि कामहरू गर्दाखेरि बृहस्पतिको बार अर्थात् बिहिबारको दिन गर्नुहोस्। बिही जस्तै हजुरको बृहस्पति राम्रो हुनु होइन, हजुरको लागि पक्ष के छ भने गुरुको कृपा, यानि कि आफूभन्दा विशिष्ट व्यक्तिहरूसँग सल्लाह गर्ने गर्नुहोस्, अथवा मैले यो गर्दैछु त्यो गर्दैछु भनेर चाहिँ सोध्ने गर्नुहोस् होइन। यो चाहिँ हजुरले चाहिँ सल्लाह लिनुपर्ने हुन्छ। बृहस्पति भनेको एउटा सल्लाह हो। यो मिथुन राशिमा गएको एकादश स्थानमा मिथुन राशिमा भएको बृहस्पति भनेको चाहिँ मिथुन राशि भनेको एउटा कस्तो राशि हो भनेको चाहिँ पराक्रमको राशि। कालपुरुष उनीहरूलाई मिथुन राशि भनेको तृतीय भावमा गएर बस्दछन् होइन। हजुरलाई चाहिँ कोही खाली बसेका व्यक्तिहरूलाई पनि अब चाहिँ होइन गर्नुपर्छ भन्ने चाहिँ एउटा माइन्डसेट गराइदिनेछ बृहस्पति, ज्ञान दिनेछ हजुरलाई चाहिँ। यो चाहिँ राम्रो पक्ष हो। त्यसले गर्दा समय हजुरको लागि राम्रै नै भन्नुपर्छ। यस्तो अलिकति शनि खराब देखिएको छ, खराब शनि भए तापनि हजुरको लागि यो समयमा चाहिँ गर्ने बृहस्पतिले चाहिँ राम्रो जोड्ने अर्थात् हजुरको लागि चाहिँ राम्रो परिपाटोमा लिएर जाने चाहिँ बृहस्पतिको एउटा चाहिँ राम्रो ग्रह भयो भने सबैलाई कन्ट्रोल गर्छ है। त्यो चाहिँ हजुर, किनकि बृहस्पति एकादश स्थानमा देखिरह बसिरहेको छ, एकादश स्थानमा पवित्र गराइदिनु भयो, यानि कि इन्कमको कुरामा, आउने कुरामा होइन, पराक्रममा गएर देखिरहेको छ। शनिले देखेको थियो, त्यहाँ गएर शुद्धिकरण गरिदिएको छ। पञ्चम भाव भनेको ज्ञानको कुरामा भ्रमित गराइदिन भनेको छ। हजुरको लागि चाहिँ यो समयलाई चाहिँ बृहस्पतिले राम्रो भूमिका चाहिँ गराइदिइरहेको छ। त्यसैले गर्दा पनि हजुरको लागि यो समय त्यस्तो आत्तिनु पर्दैन। हजुरलाई के कस्तो लाग्यो आफ्नो प्रतिक्रियाहरू अवश्य पनि दिनुहोला। जय श्री राधे, जय श्री कृष्ण।